दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुक संविधान संशोधन र वैशाख 31 गतेको निम्ति तोकिएको स्थानीय तहको निर्वाचनमा केन्द्रित छ र अझै पनि वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ वा हुँदैन भन्ने अन्यल कायमै छ। सरकारमा रहेका दलहरू निर्वाचनको पूर्ण तयारीमा छन् र अर्कोतर्फ निर्वाचन आयोगको कार्यालय पनि घेरिन थालेको छ। केही असन्तुष्टिहरू कायमै छन्। यीमध्ये नयाँ शक्ति पार्टी, जसले एउटा आफ्नो गठन भएदेखिकै समयदेखि लिएर विभिन्न प्रकारका आकर्षणहरू देखाएकै थियो र पछिल्लो समयमा आएर चुनावको निम्ति निर्वाचन चिन्ह नपाएको गुनासो सहित नयाँ शक्ति पार्टीले निर्वाचन आयोगको कार्यालय घेरेको छ र यो अवस्थामा केही तनाव पनि उत्पन्न भएको छ। अब कसरी परिस्थिति अगाडि बढ्छ र सहज वातावरण कसरी हुन्छ त्यसमा हामी केन्द्रित हुन गइरहेका छौँ। हामीसँग नयाँ शक्ति पार्टीका नेता, संगठन विभाग प्रमुख देवेन्द्र पौडेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
अब नयाँ शक्ति पार्टी गठन भएदेखि नै यो प्रति एउटा मानिसहरूको आशा पनि थियो, तपाईँहरूको जोस जाँगर पनि थियो, केही गर्छौँ भन्ने र नयाँ शैलीले अगाडि बढ्छौँ भन्ने हामीले सुनेका थियौँ, त्यो अपेक्षा पनि थियो। तर अन्ततः सडकमै जानु पर्यो, होइन?
यो नियोजित रूपमा यस्तो गरेको हामीले पायौँ। यो कुनै पनि बहुदलीय प्रणाली भएको देशमा प्रतिस्पर्धा गर्न आउन चाहेका राजनीतिक दलहरूलाई एउटा सहज स्वाभाविक अगाडि बढ्ने वातावरण बनाउन सक्नु पर्थ्यो। तर दुर्भाग्य नेपालमा बहुदल आएको होइन रहेछ कि भन्ने महसुस चाहिँ हामीले गर्यौँ। जुन ऐन, यो निर्वाचन नियमावली 2073 भन्ने ऐन चाहिँ बनाइयो, त्यो ऐन बनाउने साथीहरूले खास गरी आफू आबद्ध पार्टी बाहेक अरू पार्टी नेपालमा उदय हुन नदिनको निम्ति जुन षड्यन्त्र गरिरहेका रहेछन्, त्यसले चाहिँ यहाँले भने जस्तै सडकमा हामीले जाने चाहना थिएन। हामीले समृद्धि र विकासको कुरा गरेका थियौँ र त्यही बाटो हिँड्ने हाम्रो मुख्य लक्ष्य पनि हो। तर फेरि पनि सडकमा नगइकन पार्टीकै रूपमा उदाहरण नदिने भनेपछि त प्रतिवाद गर्नु पर्यो। त्यसो भएर हामी सडकमा जान बाध्य भएका छौँ।
अब निर्वाचन नियमावलीमा त्यो व्यवस्था छ भने त्यो त राजनीतिक रूपमा सुधार गर्नुपर्ने होला। निर्वाचन आयोगको के दोष छ र?
निर्वाचन आयोगले नेपाल सरकारलाई भन्नु पर्यो नि त, किन हामीले निर्वाचन आयोगमा गएको भने निर्वाचन आयोगले 75 जिल्लामा केन्द्रमा मात्रै होइन चुनाव लड्ने पार्टीहरूले आवेदन दिनुहोस् भनेर निश्चित समयावधि तोकेर गर्यो र 5-6 वटा पार्टी मात्रै छन् जसले 75 जिल्लामा चुनाव लड्नुको निम्ति आवेदन दिए। त्यसमध्येको हाम्रो पार्टी पनि हो, नयाँ शक्ति पार्टी पनि हो। तर अब निर्वाचन चिन्ह चाहिँ उपलब्ध नगराउने कुरा र तपाईँहरूले दर्ता तपाईँहरूको पार्टी भयो तर चिन्ह हामीले दिँदैनौँ भन्ने कुराले लोकतन्त्र र प्रतिस्पर्धा गर्ने लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको अभिव्यक्ति भएन। त्यसकारणले त्यो विषयको चाहिँ अब अलिकति कहीँ न कहीँ पक्षपोषण निर्वाचन आयोगले पनि नेपाल सरकारसँग गरेर हुन्छ या सम्बन्ध पक्ष ऐन बनाउने निकायसँग गरेर हुन्छ कि निर्वाचन आयोगले पनि आफूले गरेको कुराको पुष्टि गर्नको निम्ति
होइन, उसले त आफूसँग जे संविधान छ, जे ऐन कानुन नियमावलीहरू छन् त्यसैको पालना गर्ने त हो नि।
हो त्यही त मैले भन्दैछु, पुष्टि गर्नु भन्न सक्नु पर्यो नि त निर्वाचन आयोगले। निर्वाचनमा भाग लिन्छ भन्ने पार्टीहरूलाई यो ऐनले अप्ठ्यारो पार्यो, त्यस कारणले चुनावमा जानलाई ऐन सचाइदिनुहोस् भन्न जान सक्नु पर्यो नि त उसले। हामी गयौँ निर्वाचन आयोगमा नै गयौँ, सदासतापूर्वक तपाईँहरूले मिलाइदिनुहोस् भनेर हामी गयौँ। जाँदाखेरि यो त हामीले गर्ने कुरा होइन, नेपाल सरकारले गर्ने कुरा हो, ऐन बनाउने चाहिँ निकायले गर्ने कुरा हो भन्यो।
निर्वाचन आयोगको काम फलानु ऐन नियमावली सच्याउनुहोस् भनेर सरकारलाई आदेश दिने, निर्देशन दिने हो अथवा उसले आफूलाई प्राप्त भएका ऐन कानुनको पालना गरेर आफ्नो कर्तव्य निर्वाह गर्ने हो?
होइन, प्राप्त भएको ऐन कानुनको पालना गर्ने हो। तर यसो भन्न सक्छ कि निर्वाचनको समायोजन गर्ने निकाय भएको हुँदा निर्वाचन आयोगले यो ऐनका कारणले सबै पार्टीहरूले सहभागी हुने अवसर पाएनन्, त्यस कारणले ऐन फेरिदिनु पर्यो भनेर अनुरोध त गर्न सक्छ नि त निकायलाई। हो, त्यो गरोस् भन्ने हो हाम्रो अहिलेको स्वभाव भन्ने
यसको जवाफमा के भन्यो आयोगले?
होइन। अब हामी नेपाल सरकारका प्रधानमन्त्री कहाँ पनि हामी गयौँ 2-3 पटक, हामी मात्रै होइन, झन्डै 68 दल छौँ हामी अहिले जसले चुनाव लड्छौँ भनेर गरेका छन्। यो त दुर्भाग्य कस्तो भयो भनेदेखि चुनाव नलड्ने, बहिष्कार गर्छौँ वा अवरोध पैदा गर्छौँ भन्ने पार्टीलाई झन् फगाएर ल्याउनुको साटो हो, चुनाव लड्छौँ भन्ने पार्टीहरूलाई पनि उहाँले पनि चाहिँ जवाब दिनुभयो भने 2 दिन 3 दिनपछि अरूसित सल्लाह गरेर जवाब दिन्छु के गर्छु भन्ने कुरा गर्नुभयो, सजिलो बाटो छ।
तर यो त प्रधानमन्त्रीले चाहेर पनि हुनेवाला छैन, किनभने
किन नहुने प्रधानमन्त्रीले चाहेर भइहाल्छ नि यो सामान्य।
ऐन कानुनहरू बनाउनु त संविधान संशोधन गर्नु पर्यो।
त्यही भन्दैछु मैले, प्रधानमन्त्रीले चाहेपछि कहाँनिर हुन्छ भनेदेखि एक त यो दुई तिहाई पनि चाहिँदैन, यो ऐनको कुरा हो, संविधान संशोधनको कुरा होइन। संविधान संशोधन गर्न परे पो दुई तिहाई चाहिन्छ त। ऐन संशोधन गर्नुको निम्ति सामान्य बहुमतले पुग्छ, त्यो विधिद्वारा पनि जान सकिन्छ। अर्को ल सदन जान ढिलो भयो भनेदेखि फास्ट ट्र्याकको तरिका भनेको अध्यादेश मार्फत अपिल गर्न सक्नुपर्छ। हामीले उहाँलाई भनियो सजिलो उपाय हो, यस्तो हुँदै पनि आएको छ। त्यसो भएको हुँदाखेरि सजिलो उपाय भनेको यत्र दलहरूलाई भोलि थ्रेसहोल्डको कुरा सही छ होइन, उनीहरूको हैसियत के हो भन्ने कुरा पछि देखिने कुरा हो, तर चुनावमा भाग लिने वातावरण बनाउन त सक्नुहुन्छ तपाईँले। त्यस कारणले अध्यादेश मार्फत वा सदनमा बहुमतद्वारा ऐन चाहिँ फेरेर चुनावमा भाग लिने वातावरण बनाइदिनुहोस् भनेर हामीले भन्यौँ। त्यो अरू विषयमा सक्नुहुन्छ उहाँहरूले, यो विषयमा किन नसक्ने, चाहे त सकिहाल्नुहुन्छ नि।
यसको सकारात्मक जवाफ आएन।
होइन, त्यो उहाँले अब गर्दै गर्दै नै त उहाँले भन्नुभएको छैन, तर अब जो सडकमा हामी गयौँ नि, वार्ता संवाद सहमतिको लक्षण नदेखेपछि हामी निर्वाचन आयोगमा सडकमा हामी जान बाध्य भएका हौँ।
निर्वाचन आयोगको कार्यालय घेर्नुभन्दा पनि तपाईँहरूले बालुवाटार घेरेको भए बरु परिणाममुखी हुन्थ्यो।
होइन, निर्वाचन आयोगले निर्वाचनको निम्ति निर्वाचन आयोगले चुनाव प्रतिस्पर्धा गराउने कसलाई? राजनीतिक पार्टीहरूलाई हो। राजनीतिक पार्टीले विभेद त गर्नु भएन नि त।
तर राजनीतिक तहमा जुनसुकै यदि समझदारी बन्छ, कुनै आदेशहरू कुनै ऐनहरू पारित हुन्छन् भने त्यो निर्वाचन आयोगले त्यो त पालना गर्छ नै।
त्यो सरकारको निकाय हो, नेपाल सरकारको निकाय हो त्यो निर्वाचन आयोग। सुरक्षा संयन्त्र पनि नेपाल सरकारको निकाय हो। त्यसपछि गएर कोर्ट बाहेक अरू चाहिँ सबै नेपाल सरकार निकाय भएको हुँदाखेरि नेपाल सरकारको निकायहरूले आफ्नो सरकार प्रमुखलाई यो कारणले समस्या पैदा हुने भयो भनेर यो सचाइदिनुहोस् भन्न त सक्ने भयो नि त। त्यसकारण निर्वाचन आयोगमा हामी गएको।
हामी यो आग्रह गर्छौँ भनेर आयोगले कुनै जवाफ दिएको छैन, आयोगले चाहिँ भनेको छैन।
प्रधानमन्त्रीलाई पनि हामीले भनेका छौँ। मुख्यतः चाहिँ आयोगले के भन्छ भनेदेखि अब हामीले निर्वाचन चिन्हको निम्ति स्वतन्त्रतापूर्वक चाहे यदि साथीहरूले भनेदेखि त्यही चिन्ह मिलाउन सक्छौँ भनेर चाहिँ उसले भनेको छ। तर निर्वाचन आयोगसितको कुरा होइन, हाम्रो यो आन्दोलन नेपाल सरकारले गरेको निर्णय त्यसलाई कार्यान्वयन गर्ने निकाय निर्वाचन आयोग भएको हुँदाखेरि यो हामी हकको निम्ति आएको, तपाईँहरू कहाँ यो माग्न आएको होइन। तपाईँहरूले चाहिँ दर्ताको निम्ति अपिल गर्नुहोस्, त्यो नेपाल सरकारले चुनावमा भाग लिनको निम्ति दर्ता गराउनुहोस् त भनेको थिएन हामीलाई त, निर्वाचन आयोगले भनेको।
तर तपाईँहरूको पार्टीमा त एक से एक नेताहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, एक से एक कानुनविदहरू अन्यहरू पनि हुनुहुन्छ। अब निर्वाचन नियमावलीमा यो किसिमको प्रावधान छ भन्ने कुरा तपाईँहरूको पहिला होस पुगेन है।
होस थियो हामीलाई, होस चाहिँ निर्वाचन ऐन बन्दैछ भन्ने थियो, तर अब हामी सदनमा थिएनौँ र त्यो आउँदा बित्तिकै त हामीले सुरु गऱ्यौँ नि, आउँदा बित्तिकै निर्वाचन आयोगमा गयौँ।
यो निर्वाचन होला नहोला भन्ने पनि तपाईँहरू कन्फ्युजनमा पर्नुभयो, खासै चासो दिनु भएन।
होइन, अलिअलि कन्फ्युज त थियो, कन्फ्युज भए पनि हामी फेरि त्यस्तो भएदेखि त हामीले किन दर्ता गर्ने, 75 जिल्ला हामीले दर्ता गरेका छौँ, भाग नलिने भए निर्वाचन हुन्छ कि हुन्न भन्ने कन्फ्युज भएको भए त्यो ऐन आइसकेको थिएन, त्यति बेला ऐन आइसकेको थिएन।
त्यही बेलामा तपाईँहरूले आवाज उठाउनु भएको भए आज यो अवस्था हुन्थेन।
हाम्रो कन्सर्न भनेको अहिले किन घेरिस निर्वाचन आयोग, तपाईँहरू किन घेर्नुभयो भन्नुभयो नि यहाँले, निर्वाचन आयोगसित हाम्रो निरन्तर सम्पर्क थियो, उहाँहरूसित कुरा भएको थियो, उहाँहरूले यो मिल्छ मिलाइन्छ भन्नुभएको थियो उहाँहरूले, यो समस्या होइन हामी मिलाइन्छ, तपाईँहरू तयार हुनुहोस् भनेर सबै कुरा उहाँहरूसितै हामीले गऱ्यौँ।
ए
तर त्यो ऐन चाहिँ हामीलाई लुकाइयो या पछि ल्याइयो या जानकारी दिइएन या त्यो चाहिँ पछि आयो।
धोका भयो।
आएर हेरिसकेपछि त त्यो ऐनले चाहिँ अब दुईटा व्यवस्था गर्यो, सदनभित्र भएकालाई एउटा ऐन, सदन बाहिर भएकालाई अर्को ऐन, त्यस्तो पनि काहीँ हुन्छ र। अनि त्यसपछि गएर हामीले त्यसपछि बल्ल प्रधानमन्त्री कहाँ पनि गयौँ हामी, त्यसपछि हामी चाहिँ निर्वाचन आयोगमा नि गयौँ, दुई दुई पटक गयौँ, अरू पार्टीहरूसित पनि हाम्रो छलफल चल्यो। त्यसपछि पनि हामी सच्याउँछौँ भनेर सच्याउनेतिर जानुभन्दा यो केही फरक परेन, तपाईँहरू चाहिँ भाग लिए भइहाल्छ नि त, जनआधार भयो भनेदेखि त जित्न सक्नुहुन्छ भन्ने प्रकारको जवाब अलिअलि दिन खोजेको हुँदाखेरि हामीले यो सडकमा अलिअलि कमसेकम यो विषय न्यायपूर्ण छैन भनेर प्रतिवाद गर्न बाध्य भएका हौँ।
तपाईँहरूलाई यस्तो लाग्दैन? अब हिजोका दिनमा तपाईँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो, अहिले छिन्न भिन्न हुनुभएको छ। अब यो चुनाव भयो भने कहीँ माओवादीको भोटहरू काटिन्छन् कि भन्ने प्रधानमन्त्रीज्यूलाई अथवा माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहालज्यूलाई लागेर कहीँ तपाईँहरूलाई नियोजित रूपमा नै यो निर्वाचन चिन्ह प्रदान नगरेको भन्ने त्यस्तो कता मनमा लागेको छ?
होइन, अब त्यो हुन सक्ला, तर अब त्यत्तिकै मैले आरोप लगाउँदैन यो मिडिया मार्फत। अब कहीँ न कहीँ कतै न कतै पूर्वाग्रहले काम गर्यो भन्ने कुरा त्यहाँ व्यक्त हुन्छ र कहीँ न कहीँ चाहिँ दुई दलीय वा तीन दलीय सिन्डिकेट चाहिँ सबैले मान्नुपर्छ र अरू कुनै पनि दल आउन हुँदैन भन्ने मनसायले यस्ता प्रकारका गतिविधिहरूमा जानी जानी गरेको हो कि भन्ने कुरा गहिरो गरी हामीलाई महसुस भएको छ।
अब के गर्ने त? निर्वाचन चिन्ह प्राप्त भयो भने त ठिकै छ, तपाईँहरू सहज रूपमा चुनावमा जानुहुन्छ। यदि भएन भने
चिन्नै दिँदैन यो चाहिँ अब के गर्ने भनेर यहाँहरूले भन्ने कुरा हो, जनताले भन्ने कुरा हो। चुनावमा भाग लिन्छौँ, हामीलाई चिन्ह देऊ होइन, निर्वाचन चिन्ह चाहिँ प्राप्त गरिसकेपछि हामी चाहिँ सहयोग पनि गर्छौँ भन्ने दललाई चुनाव दिन्न भनेर गिरफ्तार गर्ने यो सम्भव छैन, तिमी जबरजस्ती मान भनेर भन्छ भनेदेखि चुनावको वातावरण कसरी बन्यो? चुनावको त वातावरण बनेन। त्यस कारण के गर्ने भन्ने कुरो त हामीले निर्णय गर्ने कुरा हो।
तर चुनावै नदिएपछि त कसरी चुनावमा जाने कुरा भयो? त्यो उनले भन्नुपर्छ र स्वतन्त्र भएर लड भन्ने कुरा त उनीहरूले भन्नै पर्दैन, त्यो हामीले बुझेका छौँ नि।
भनेपछि निर्वाचन चिन्ह प्राप्त भएन भने तपाईहरुलाई चुनावमा जान गाह्रो छ, तपाईँहरू जानुहुन्न।
हरेक व्यक्ति लड्नु पाउँछ नि। हामी चुनाव विरोधी होइन, चुनावमा भाग लिने भनेका छौँ हामीले। हाम्रो नीति, हाम्रो विचार सुशासन समृद्धि।
पार्टीगत रूपमा जानुहुन्छ तर स्वतन्त्र रूपमा जानुहुन्न।
त्यही त सुशासन समृद्धि भनेको हुँदाखेरि हाम्रो नीति नै चुनावमा भाग लिने छ होइन। खालि हामीले भनेको भने 5-6 वटा कुरा चुनावसित सम्बन्धित कतिपय प्रक्रियाहरू पुरा गर बनायौँ हामीले। निर्वाचन चाहिँ कतिपय ऐनहरू तल्लो निकायको निर्वाचनको नीति माथिल्लो निकायबाट ऐन बनाएर जाने प्रचलन हुन्छ लोकतन्त्रमा, अन्तर्राष्ट्रिय प्रचलन अनुरूप। त्यसो भएर कि त सँगै गर कि माथिबाट चुनाव गर, हामीले त्यो भनेको हो। तर चुनाव चाहिँ नगर्ने, भाग नलिने, बहिष्कार गर्ने हामीले कहीँ पनि भनेका छैनौँ। तर अब तिमीहरू आउनै पाउनु भन्यो भनेदेखि त त्यो बाध्यता हुन पनि सक्छ भोलि
तर गाईगुई केही सुनिएको छ भने तपाईँले पनि बाध्यता हुन सक्छ भन्नुभयो। यदि निर्वाचन चिन्ह प्राप्त नहुने हो भने यो चुनाव हुन पनि नदिने, त्यसका निम्ति बल पनि प्रयोग गर्न सकिन्छ।
होइन। चुनाव चिन्ह नै नदिएपछि त अब अरू पार्टीहरूको त बाध्यता हुन्छ, त्यो त बाध्यता सहयोग गर्छ भन्ने ठाउँै रहन नि त त्यहाँ त।
असहयोग गर्ने,
त्यो त सहयोग गर्छौ भन्ने कुरा त कसरी रहर? तिमी बाहिर बस, हामी चाहिँ यति यतिले माथि चुनाव गर्छौँ, तपाईँहरू चाहिँ घेराभन्दा बाहिरै बस्नुहोस्, हाम्रो प्रतिस्पर्धा हेर्नुहोस् भनेर कसैले भन्छ भनेदेखि चाहिँ हो तपाईँले गर्नुभयो ठिकै छ भनेर गर्ने कुरा त हुँदैन त्यहाँ त।
असहयोग गर्ने,
त्यस कारणले अब असहयोगी त नभनौँ, तर यस्तो परिस्थितिमा बिना चाहिँ चुनाव चिन्ह चुनावमा आऊ भनेर कसैलाई भनिन्छ भनेदेखि यो अलोकतान्त्रिक, यो निरङ्कुशता, यो दलीय प्रणालीहरू नमिल्ने र अहिलेको संविधान सम्मत कुरा पनि यो होइन।
चुनाव असफल पार्ने प्रयासहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो हामीले भनेका छैनौँ, असफल पार्ने हामीले भनेका छैनौँ। चुनाव हुनुपर्छ, लोकतान्त्रिक प्रतिस्पर्धा हुनुपर्छ र यो चुनाव 20 वर्षपछि आएको चुनाव पनि होइन, होइन। प्रक्रान्तले त्यस्तो भयो, यो चुनाव चाहिँ एउटा प्रणालीको अन्त अर्को प्रणालीको सुरुवात भएको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन रूपमा भए पनि बहाली भएको पहिलो चुनाव हो। त्यसकारण यो चुनावमा सहजतापूर्वक सबै दलहरूले प्रतिस्पर्धा गर्न पाउने वातावरण बनाउनुपर्छ। अझै पनि ठाउँ छ, अझै पनि भाग लिन्नौँ, लिन्छौँ, डिस्टर्ब गर्छौँ भन्नुभन्दा पनि अझै पनि निर्वाचन आयोग र नेपाल सरकारले अझै पनि वातावरण बनाएर त्यसको साथसाथै सरकारमा रहेको पार्टी नेपाली काङ्ग्रेस पनि जो जसले आफूलाई सबभन्दा लोकतान्त्रिक भन्छ, यी पार्टीहरूले समयमा नै बुद्धि पुर्याएर सबै दललाई प्रतिस्पर्धा गर्न आउने वातावरण बनाउनुपर्छ र थ्रेसहोल्डको व्यवस्था गर्नुपर्छ। त्यसमा हामी त्यो पक्षमा छौँ। कसैले पनि तोकिएको मान्यता प्राप्त गर्न नसके त्यो राष्ट्रिय पार्टी हुँदैन, हुनु हुँदैन, त्यसलाई हामीले मान्छौँ।
यो 3% र 1 सिटको कुरा छ।
तर फेरि पनि प्रतिस्पर्धै गर्न नदिइकन चाहिँ कसरी चाहिँ पहिलेकै जो थिए तिनै मात्रै हामी हुनुपर्छ भन्ने कुरा त त्यो त प्रतिस्पर्धाको कुरा नभएर त्यो त सिन्डिकेटको कुरा हो। त्यो प्रतिस्पर्धा होइन, त्यो सिन्डिकेट हो। त्यसैले त्यो सिन्डिकेट खारेज गरेर प्रतिस्पर्धा गरेर आउन दिने र त्यसपछि गएर चाहिँ थ्रेसहोल्ड लाग्ने गरियो भनेदेखि व्यवहारिक हुन्छ।
दर्शकवृन्द, हामीसँग नयाँ शक्ति पार्टीका संगठन विभाग प्रमुख देवेन्द्र पौडेल हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी नै रहन्छ। एकैछिन विश्राम लियौँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। आज हामीसँग नयाँ शक्ति पार्टीका संगठन विभाग प्रमुख देवेन्द्र पौडेल हामीसँग कुराकानीमा हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब हामीले चुनावको कुरा त गऱ्यौँ, तपाईँले चुनावमा हामी प्रतिबद्ध छौँ, चुनाव विरोधी होइनौँ भन्नुभयो। तर शङ्का केमा छ भने नयाँ शक्ति पनि यो चुनाव होस् भन्ने चाहन्छ भन्नेमा शङ्का उत्पन्न भइरहेको छ। किनभने सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव अथवा त्यो पार्टीले जुन प्रकारका मुद्दाहरू उठाएको छ, मधेसी मोर्चासँग मिलेर त्यो पार्टीले जुन प्रकारका मुद्दाहरू अगाडि सारेर निर्वाचनको वातावरण धमिलिने किसिमको परिस्थिति सिर्जना भयो भन्ने कुरा जो सत्तापक्षले उठाएको छ, त्यो पार्टीसँग तपाईँहरूको हिमचिम बढेको छ। यसकारण यो चुनावको विरोधको रूपमा तपाईँहरू पनि आउनुभयो भन्ने प्रश्न आएछ।
अब त्यो चाहिँ होइन, हामी अब चुनाव सम्बन्धी दृष्टिकोणमा थोरै फरक छ। हामीले चुनावमा भाग लिने, चुनावमा प्रतिस्पर्धा गर्ने भनेर नै हामीले तयारी गरेका छौँ। हाम्रो भर्खरै सम्पन्न केन्द्रीय कमिटीको यो बैठकले पनि चुनावमा जानको निम्ति सबै तयारीहरू हामीले गरेर गइरहेका छौँ र 75 जिल्लाका सबै सम्भव भएका ठाउँमा साथीहरूले उम्मेदवारको निम्ति पनि तयार हुनुहोस् भनेर उत्प्रेरकहरू हामीले पठाउने काम गरेका छौँ। त्यसो भएर चुनाव नहुनको निम्ति उपेन्द्र यादवहरूसित सहकार्य गरे होइन हामीले। अब हिमचिम छलफल त हाम्रो चलेको छ, विभिन्न पक्षहरूसित वैकल्पिक धारा निर्माण गर्ने शक्ति आर्जन गर्ने एउटा सोचसहित विभिन्न पक्षहरूसित हाम्रो छलफल चलेको हो। त्यसमध्ये उपेन्द्रहरूसित पनि चलेको हो र उपेन्द्रहरूको पार्टी भनेको सङ्घीय समाजवादी पार्टी हो। नेता उपेन्द्र हुनुहुन्छ र अरू थुप्रै सिनियर कतिपय हिजो अर्कै पार्टीमा आन्दोलनमा सहभागी भएका लिडरहरूको पनि एउटा टिम छ। त्यसकारणले हामी उहाँहरूसित सहकार्य संयुक्त मोर्चा वा भोलि भविष्यमा चाहिँ अझ नजिक भएर काम गर्नुको निम्ति पनि हामीले छलफल चलाएको कुरा साँचो हो। तर फेरि पनि उनीहरू पनि देशको बारेमा केही न केही सोच बनाएको हुँदाखेरि हाम्रो छलफल चलेको र अरू कैयौँ पक्षहरूसित पनि, जस्तो जनमुक्ति पार्टीसँग कतिपय अवस्थामा माओवादी केन्द्रका साथीहरूसित पनि, कतिपय अवस्थामा काङ्ग्रेसकाहरूसित पनि हाम्रो कुरा चलेको छ। काङ्ग्रेस र माओवादी सरकारमा छन्, सरकारबाट पहल लिने पक्षमा छन्। अब एमाले प्रतिपक्षमा छ, आफ्नै प्रकारले चाहिँ प्रतिपक्षको रूपमा पहल कदमी लिने पक्षमा छ। अब हामी चाहिँ भर्खर निर्माण गरेको पार्टी भएको हुँदाखेरि विभिन्न पक्षहरूसित कुराकानी गरेर अर्को एउटा वैकल्पिक धारा बनाउने गरी हामीले पहल गरेका छौँ। त्यही प्रसङ्गमा उपेन्द्रजीहरूसित खास गरी सङ्घीय समाजवादी फोरम पार्टीसँग पनि हाम्रो कुराकानी चलेको छ, चल्छ, चलाउनुपर्छ।
मानव तपाईँहरूले निर्वाचन चिन्ह प्राप्त गर्नुभयो तर संविधान संशोधन भएन, तपाईँहरू चुनावमा जाने कि नजाने?
हामी जाने होइन, हामी त चुनावमा चुनाव चिन्ह प्राप्त भयो भने हाम्रो त माग रहन्छ, विमति रहन्छ, फेरि पनि चुनावमा हामी जान्छौँ।
संविधान संशोधन नभए पनि संविधान संशोधन भएन, यसकारण हामी चुनावमा जाँदैनौँ भन्नुहुन्न।
हामीले भन्दैनौँ त्यो हाम्रो संविधान संशोधन गर्नुपर्छ भन्ने चुनाव तयारीको निम्ति आधारभूत हामीले उठाएको 6वटा मुद्दामध्ये एउटा मुद्दा हो, होइन। सक्छौ एकैपटक चुनाव गर खर्चको निम्ति, त्यो सक्दैनौ भने माथिबाट चुनाव गर, होइन। त्यसपछि गएर यो संविधान संशोधन गरेर असन्तुष्ट पक्षहरूलाई सहभागी बनाएर गर, त्यसपछि गएर यो असीमित चाहिँ खर्चको अपारदर्शी भएको हुँदाखेरि होइन, तोकिएका राष्ट्रिय स्तरका पार्टीहरू जसले चाहिँ चुनाव लड्छु भनेका छन् तिनीहरूको चाहिँ पारदर्शितापूर्वक खर्चको व्यवस्थापन पनि आफै गर र अरू नियन्त्रण गर, होइन। हामीले यस्ता कुरा उठाएका छौँ। यो चुनावको निम्ति अलिकति तयारी होस् भनेर हामीले उठाएका हौँ। तर यी कुरा उठाउँदै आन्दोलनको रूपमा चुनावलाई प्रयोग गरेर चुनावमा जाने हाम्रो पार्टीको प्रश्न नीति रहेको छ।
अब जो पछिल्लो समयमा मोर्चाले कुरा उठाएको छ नि, धारा 274 को संशोधन, अब छुटेका मतदाताहरू त्यहाँ थप्ने, स्थानीय तहको संख्या बढाउने भन्ने जो पछिल्लो कुराहरू आएका छन्, यसप्रति तपाईँहरूको दृष्टिकोण के हो?
यो उहाँहरूको माग हो, उहाँहरूको मागमा हाम्रा सबै कुराहरू नमिल्न सक्छन्, तर फेरि कहीँ न कहीँ स्पेस दिनुपर्छ। उहाँहरूसित छलफल चलेको धेरै पहिलेदेखि नै हो। अनिर्णित बनाएर उहाँहरूसितै वार्ता गर्ने, वार्ता गरेर संविधान संशोधनको प्रस्ताव सदनभित्र पनि लगेर दर्ता गरेर प्रक्रियामा छिराइयो, तर त्यो निर्णित भएको छैन। त्यस्तो चाहिँ राखेर त्यो ह्याङ्गिङ बनाएर झुन्ड्याउनु हुँदैन कि यस कि नो गरिदिनुपर्छ। खास गरी सरकारमा रहेको पार्टी अब अहिले त्यो विषयमा एमाले भन्ने कुरा त भएन, सरकारमा रहेको पार्टीले समायोजन गरे यस वा नो, प्रतिपक्षको हिसाबले पनि असन्तुष्ट पक्षहरूलाई लिएर जाने गरी वातावरण बनाउने भूमिका एमाले पनि भूमिका खेल्नुपर्छ।
मधेसी मोर्चा चुनावमा जाने परिस्थिति यदि भएन भने त्यो बेला तपाईँहरू मोर्चालाई छोडेर भए पनि आफू चाहिँ चुनावमा जानुहुन्छ।
हामी मोर्चामा छैनौँ, यो के कन्फ्युजन नहोस् भने हामी कुनै पनि मोर्चामा छैनौँ।
नै मोर्चा सहितको चुनाव हुनुपर्छ अथवा मोर्चा नभए पनि हामी चुनावमा जान्छौँ भन्ने कुरा हो नि त।
हो, हामी मोर्चा नभए पनि चुनावमा जान्छौँ, चुनावको निम्ति हामी तयार छौँ, तर चुनाव चिन्ह नभई त चुनावमा जान सकिँदैन, चुनाव चिन्ह पाउनु पर्यो हामीले।
अनि उपेन्द्र यादवज्यूसँग एकीकरणको कुरा के हो?
होइन, उपेन्द्र यादवहरूसित अब अहिले मैले भनिसके जस्तै अब विभिन्न पक्षहरूसित ध्रुवीकरणको प्रसङ्गमा उहाँहरूसित पनि कुरा चलेको हो, चलिरहेको छ। हाम्रो एकीकरणकै प्रसङ्गमा पनि हाम्रो कुराकानी चलिरहेको छ।
एकीकरणकै लागि
उपेन्द्र यादवहरूसित मात्रै होइन, अरू थुप्रै पक्षहरूसित हाम्रो कुरा चलेको छ। सानातिना पार्टीहरू आइ पनि राख्नु भएको छ, समायोजन भइ पनि राख्नु भएको छ, एक दुईजना चित्त नबुझेका साथीहरू गइ पनि राख्नु भएको छ।
हो, बाजियो यहीँनिर के कुरा। उपेन्द्र यादवको पार्टीले जुन दृष्टिकोणहरू अगाडि सारेको छ संविधान संशोधन लगायत मधेसका मागहरूका सम्बन्धमा, ती चिजहरू पुरा नभए पनि हामी चुनावमा जान्छौँ, अगाडि बढ्छौँ तपाईँहरूले भनिसकेपछि त्यहाँ एकताको आधार कसरी बन्यो?
त्यो त बाजिएर त हामी एकै ठाउँ छैनौँ। अहिले कुरा मिलेपछि त एकै ठाउँ भइन्छ नि त। जे जे कुरा बाजिएका छन् ती विषयहरू मिले भने एकै ठाउँ हुन्छौँ, हामी हुन सकौँला। त्यो कुरा मिलेनन् भनेदेखि चाहिँ हामी अलग अलग रहन्छौँ, तर सहकार्य गर्छौँ।
हो, यहाँनिर हामीले सुनेको कुरा के हो भने नयाँ शक्तिमा बाजिएका छन् देवेन्द्र पौडेल, उनलाई उपेन्द्र यादवसँगको हिमचिम मन परेको छैन। अझ त्यसमा पार्टी विलय हुने कुरा, एकीकरण हुने कुरा त देवेन्द्र पौडेलले पटक्कै रुचाएका छैनन्। यो नयाँ शक्तिको अस्तित्व नै विलीन हुन थाल्यो भन्ने चिन्ता तपाईँलाई छ, होइन? यसकारण सकभर एकीकरण नहोस् भन्ने आवाज तपाईँले उठाइरहनु भएको छ भन्ने कुरा कतिको सत्य हो?
त्यो चाहिँ होइन। हामी चाहिँ अब ध्रुवीकरणको पक्ष, अब साथीहरूको अनुमान त हुने भए, तर मैले उठाएको र हामी केही साथीहरूले उठाएको कुरा के हो भने हामी फेरि फर्केर पुरानै एजेन्डामा घुम्नु हुँदैन। हामीले नेपालमा सङ्घीयता, समावेशिता र लोकतन्त्र ल्याइसकेका छौँ, गणतन्त्र ल्याइसकेका छौँ। यो बिन्दुबाट अगाडि बढ्ने हो र अगाडि बढ्ने भनेको सुशासन र समृद्धिको बाटो, विकासको बाटो र समृद्धि एउटा समाजवादमा पुग्ने बाटो हामीले लिनुपर्छ। र त्यसको निम्ति उही पुरानै निर्णय भइसकेका एजेन्डाहरूमा हामी घुम्यौँ भनेदेखि नयाँपन हुँदैन। त्यस कारणले अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले छलफलको क्रममा उठाएको हो। तर कुनै पार्टी विशेष आउन हुन्छ हुन्न भनेर हामीले त्यस्तो कुरा गरेका होइनौँ। यो समावेशी र सङ्घीयता भनेको प्रणालीमा अभिव्यक्त गर्ने हो, तर प्रोग्राम चाहिँ सुशासन र समृद्धिकै विकासकै बाटोमा अगाडि बढ्ने गरी प्रोग्राम हुनुपर्छ भन्ने कुरा उठाछौँ। तर त्यो कारणले एकता हुन हुन्न भनेर मैले कुरो उठायो कि भन्ने कुरा फेरि अनुमानको कुरा हुन्, त्यो सही होइन।
एकता त हुने, तर एकताको जो प्रक्रिया छ, अध्यक्षको हुने, त्यसो कार्यकारीको हुने, महासचिवको हुने लगायतका कुराहरू छन् नि त।
होइन, त्यो विषयमा हामी प्रवेश गरिसकेका छैनौँ, किनभने यहाँले अघि भनिसक्नु भने कैयौँ कुराहरू हाम्रो फरक छन्। हामीले डाइरेक्ट डेमोक्रेसीको प्रणाली अपनाएका छौँ। अब कतिपय पार्टीहरूले चाहिँ प्रायः जसो चाहिँ पार्लियामेन्ट्री सिस्टमको कुरा उठाउनु भएको छ, होइन। अब हामीले अलिकति चाहिँ यो प्रणालीमा क्लस्टरको हामीले विषय उठाएका छौँ र विधानमा हामीले अलिकति नेपालका पार्टीले भनेभन्दा फरकै प्रणाली हामीले अपनाएका छौँ, होइन। अब त्यस कारणले यो हामीले उठाएको 500को कुरा, सङ्गठनात्मक प्रणालीको कुरा सित कहीँ न कहीँ निकटता नभइकन ध्रुवीकरणको कुराको सम्भावना रहँदैन। त्यसो भएको हुँदाखेरि अब हामी ती फरक भएका विषयहरूमा हामी अलिकति छलफलहरू विभिन्न पक्षहरूसित गरेका छौँ। इभन माओवादी केन्द्रका साथीहरूसित पनि हाम्रो कुरा भइरहेको छ।
एउटा तेज थियो नयाँ शक्ति गठन हुँदा, यसको उद्देश्य पनि थियो, तपाईँहरूका 5वटा सहका सिद्धान्तहरू पनि छन्। अब अन्य कुनै पार्टीसँग एकीकरण हुँदाखेरि तपाईँहरू जुन उद्देश्यमा अगाडि बढ्नु भएको थियो, जे तपाईँहरूले लामो दृष्टिकोण राखेर अगाडि बढ्ने सोच राख्नु भएको थियो, त्यो समाप्त हुँदैन भन्ने चिन्ता कता कता मनमा लाग्दैन?
त्यो हामी कन्टिन्यू उठाउँछौँ। हामीले उठाएका कुराहरू सही छन्। ध्रुवीकरणको प्रसङ्ग चल्यो भने पनि हाम्रा ती विषयहरूलाई हामी छोड्दैनौँ, हामी राम्रैसँग उठाउँछौँ। किन 500 भनेको सबै पार्टीलाई चाहिने कुरा हो। विकासको कुरा, इमान्दार सदाचारी हुनुपर्छ भन्ने कुरा, समृद्धि गर्नुपर्छ भन्ने कुरा, त्यसपछि गएर हामी देशभक्त हुनुपर्छ भन्ने कुरा, स्वाधीनताको कुरा त सबै पार्टीले चाहिने कुरा हो नि त।
तपाईँ
त्यस कारणले हामी सबैसँग जोसँग हाम्रो कुरा चलेको छ सबैसँग हामीले त्यो कुरा राख्छौँ। त्यो कुरा राख्दा धेरै साथीहरू मन परेका साथीहरू आउनु भएको छ। कतिपय खास गरी यो पुरानो यो संसदीय प्रणालीलाई मात्रै लोकतन्त्र मान्ने नेपाली काङ्ग्रेसको पृष्ठभूमि विचारबाट प्रशिक्षित भएका अलि लिडरहरू र कम्युनिस्ट पार्टीबाट प्रशिक्षित भएकाहरू, होइन, जसले चाहिँ मार्क्सवाद, होइन, त्यसपछि लेनिनवाद भन्छन्, अब त्यो चाहिँ स्लोगान छोडेको भन्नेहरू बाहेक अरू साथीहरू कन्भिन्स हुनुहुन्छ हामीले उठाएको कुराहरूमा धेरै साथीहरू। अब प्रश्न कहाँ अल्झेको छ भनेदेखि कुरा त ठिकै हो, तर शक्ति बन्छ कि बन्दैन, आखिर मान्छेको सोसाइटीको कुरा हो। अहिले तपाईँले ध्रुवीकरणको कुरा पनि यसैसित सम्बन्धित छ कि तपाईँलाई उठाएको कुरा ठिक छन्, तर शक्ति बन्छ कि बन्दैन, ठुलो पार्टी बन्छ कि बन्दैन, मेरो पोजिसन के होला, म यो पार्टी लाग्यो भने के पाउँछु भन्ने कुरा यो समाजमा पछिल्लो स्थितिमा बढी चर्चा छ। त्यस कारणले पनि यो ध्रुवीकरणको कुरा किन चलेको भनेदेखि नाराले मात्रै भएन नि त, त्यसलाई लागू गर्ने, त्यसलाई अगाडि बढाउने, त्यसलाई कार्यान्वयन गर्ने ताकत, हैसियत र शक्ति पनि चाहिन्छ।
के भयो भने
त्यसो भएको हुँदाखेरि हामीले यो ध्रुवीकरणको प्रसङ्ग, विभिन्न पार्टीहरूसित एकताको प्रसङ्ग यो विषयसित सम्बन्धित छ। शक्ति आर्जन गर्नको निम्ति देशभरि संरचना बनाउनु पर्यो। हामीले चाहिँ जस्तो विभिन्न पृष्ठभूमिका साथीहरू ल्यायौँ, ती पृष्ठभूमिका साथीहरूको पनि एउटा गहिरो अनुभव हामीलाई प्राप्त भएको छ। विशेषज्ञ विज्ञता भएका साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो सम्मान छ। तर फेरि पार्टी भनेपछि त गाउँ गाउँमा जनताको बिचमा गएर आफ्नो एजेन्डा प्रस्तुत गर्ने, दुःख कष्ट झेल्न सक्ने एउटा ठुलै पङ्क्ति चाहिन्छ।
त्यो त हो, तर के देखियो भने तपाईँ सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ। अब सङ्गठनबाटै ठुलो हिस्सा चिप्लिएको पनि हामी देख्छौँ कि मोमराम खनालदेखि पछिल्लो समय अब रामेश्वर खनाल लगायत अब कोही समूहगत रूपमा पनि गएका छन्, धेरैको नाम लिएर साध्य पनि हुँदैन। एउटा विभागीय प्रमुखको हिसाबमा तपाईँको एउटा नैतिक दायित्व र अर्को नयाँ शक्तिप्रतिको आकर्षण अब क्षीण हुँदै गएको हो कि भन्ने कि?
त्यस्तो मलाई लाग्दैन। आउने जानीहरूको समाचार बन्छ, जति जान्छन् नि तपाईँ जस्तो अब जानीहरूको चाहिँ समाचार बढी नै बन्छ, आउनेहरूको समाचार कम बन्छ। मलाई तपाईँले सोध्नुहुन्छ भने नेपालका पार्टीहरूमध्ये यो चुनाव तत्काल भएको हुँदाखेरि यो चिन्ह र चिन्हले हामीलाई अप्ठ्यारो पार्या हो र नेपालमा गठन भएका पार्टीहरूमध्ये छोटो समयमा देश र विदेशमा संरचना बनेको पार्टी भनेको नयाँ शक्ति पार्टी हो। तपाईँ काङ्ग्रेस यसरी बनेको देख्नुहुन्न, माओवादी केन्द्र पनि त्यसरी बनाए होइन। एमाले हेर्नुभयो भने पनि 28 सालदेखि लगातार उहाँहरूले भिडै भिडै हुनुहुन्छ। हामीले जेठ 30 गते पार्टी घोषणा गरेर 75 जिल्ला दर्ता गऱ्यौँ र अधिकांश गाउँपालिका र नगरपालिका हामीले उम्मेदवार उठाउने, उभ्याउने, जितिन्छ जितिन्छ भोलि यो कुरा हो, त्यो संरचना हामीले बनायौँ। त्यसो भएको हुँदाखेरि अब त्यो गतिको हिसाबले हाम्रो कम होइन, तर फेरि पनि तत्काल चुनाव छ।
तत्काल चुनाव यो चुन्नको लफडाका कारणले अब अलिकति केही अप्ठ्याराहरू चाहिँ परेको कुरा हो। तर फेरि पनि अब एकाध साथीहरू आउने जाने, कतिपय साथीहरू रङ्गीचङ्गी साथीहरू पनि आउनुभयो होला, तुरुन्तै चाहिँ कुनै पद महत्त्वाकांक्षी चाहिँ प्राप्त भइहाल्छ, त्यसपछि जब चकाचौध भइहाल्छ, मेरो पोजिसन पनि बनिहाल्छ भन्ने मानसिकता भएका साथीहरू पनि हुनुहुन्छ होला। त्यस कारणले हामीले त विधानमा एउटा व्यवस्था गरेका छौँ।
त्यो जानेहरूको मात्रै समस्या हो कि पार्टीको पनि समस्या हो?
होइन, जानेहरूको पार्टीको त खासै समस्या होइन, सबैले सबै कुरा राख्न पाइन्छ, खुला प्रतिस्पर्धा गर्न पाइन्छ, छलफल गर्न पाइन्छ। अब कोही मान्छे म बाबुराम बराबर हुन्छु भनेर आउँछ भने त्यसो व्यवस्था गर्न सकिँदैन। उदाहरणको निम्ति मेरो चिनजान भएको साथी हुनुहुन्छ निर्मल, होइन, म त बाबुराम बराबर हो, तिमीहरूको हो र भनेपछि त अरूले मान्ने कुरा त भएन। उहाँले त त्यो गर्दै यसरी गतिविधि गर्दै हिँड्नुभयो, अहिले तपाईँले यहाँले सोध्नुभयो होइन, खास गरी छैन। त्यस्ता साथीहरू त्यो व्यवस्थापन गर्न सकिँदैन, त्यो अपेक्षा गरेर कसैले आएको छ भनेदेखि सम्भव छैन कि।
पार्टीको नीति सिद्धान्त र अनुशासनमा नबस्ने मान्छेहरू सकभर आफै गएको राम्रो, नभए कारवाही पनि गरिन्छ।
न्यूनतम पार्टीको नीति सिद्धान्त र अनुशासनमा न्यूनतम त कुनै संस्थामा बस्ने मान्छे संस्थाको न्यूनतम अनुशासनमा बस्नुपर्छ। र हामीले ती साथीहरूलाई चित्त बुझेन भनेदेखि खुला डकुमेन्ट बनाएर ल्याउनुहोस्, पार्टीकै डकुमेन्ट हुन्छ त्यो, तलसम्म छलफल चलाउँछौँ भनेका छौँ हामीले। तर बाबुराम बराबर चाहिँ हामी हो ठाउँदै भनेर त कहाँ दिन सकिन्छ र त्यो त।
हस्, प्रश्न त मेरा धेरै थिए, अब अर्को विषयमा सोधौँला। बिहान बिहान आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नयाँ शक्ति पार्टीका नेता संगठन विभाग प्रमुख देवेन्द्र पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।